यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गप्रदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचर्चितं ज्वालं वपु शुक्लं वरामल्लिका मालालङ्कृतकुण्डलान् प्रविलसन्मुक्ताम्बली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी भुजनं भुजे वसतु मे त्रैलोक्यमाता श्रियं। मुखं करोति वाचालं पङ्गुलं लङ्घते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथाम्यं। नारायणं नमस्कृत्वा नरं चैव नरोत्तमः देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमः कृत्वा स्वस्थानी परमेश्वर्यं कथा सुधोपमा देव्या श्रुत्वा भीष्टफलं लभेत्।
सती शवसहित श्री महादेवको पृथ्वी भ्रमण। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू हाहाकार गरी दश दिशामा भागेर आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने स्वयं नारायण जस्तो सुदर्शन चक्र पनि मिथ्या भई व्यर्थ भयो। जुन चक्र उठाई विष्णु खडा रहँदा श्री महादेव समेत टिक्न सक्नुहुन्न थियो। यस्ता नारायण समेत अन्तर्ध्यान भई भाग्नुभयो। अब हामीहरूको पराक्रमले के गर्न सक्ला? तस्मात् आफ्नो प्राण बचाउने हो भने यहाँबाट भागौँ भनी सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अष्टदिक्पालहरू समेत आआफ्ना प्राण बचाई भागे। त्योदेखि काल समान भएका वीरभद्र रिसले जिब्रो काडी नागले झैँ फुङ्कार गरी सुस्केर हाली वर्षकालमा मेघ गर्जे झैँ झाइ लागि दक्षको टुप्पी समाती पछाडि भन्न लागे, हे पापिष्ट दक्ष, तैँले श्री महादेवलाई धेरै निन्दा गरिस्, हेला पनि गरिस्, आफ्नी पुत्री पनि मारिस्। तँ जस्तो पापी अरू कोही छैन। बौलाहा महादेवलाई नडाकी मलाई के होला? नारायण प्रभृति सकल मेरा ज्वाइँहरू छँदैछन्। त्यो देख्दै विरूप भएको दिगम्बर घिनलाग्दोलाई नडाकी मलाई के होला भनी त्रिभुवनपतिको निन्दा गरिस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूसँग गुहार मागी आफ्नो प्राणको रक्षा गर। तेरो यज्ञ बिना शङ्करले पूर्ण गरून्। अब तँलाई पनि यसै यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहले गाली गर्दै दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि 64 योगिनी, नन्दी, भृङ्गी, प्रमथ गण, विषम ज्वर, भूत प्रेत र पिशाचहरूले एकै स्वर गरी कराए, धन्य धन्य वीरभद्र, शिवको निन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई भन्न लागे, तिमी समान बलियो यो त्रिभुवनमा कोही हुन दुर्लभ छ भनी नाना स्तुति गरे। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमिएको देखि बहुतै अधैर्य भई ठुलो बतासले केराको थाम ढल्ला झैँ गरी ढली भूमिमा परिमूर्छित भइन्। चेष्टा आयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारी अनाथ तुलाई तपाईँ कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, यो तपाईँले नजानेको हो। अज्ञानले शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो, मेरो यो अवस्था भयो भनी नाना तरहको शोक गरी महावीर वीरभद्र छेउ गई बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि छैन। त्यस्ता मूर्खलाई नासी तपाईँको के बढाइ होला? मलाई विधवा नतुलाई स्वामी वरदान दिनुहोस्, मेरो स्वामीलाई बिउताई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। तपाईँ कस्ता भने सृष्टि स्थिति र संहारकर्ता महारुद्र पनि तपाईँ, महादेव पनि तपाईँ, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तपाईँ, तपाईँभन्दा ठुलो कोही छैन। तपाईँको महिमा वर्णन गर्न म स्त्री जाति के सकुली। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउताइदिनुहोस्। यस्तो भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गरी भन्न लागे, हे वीरभद्र, त्यस दक्ष प्रजापतिलाई बिउताई बिरणीलाई सन्तोष दिनुहोस्। यस्तो भनेको सुनि बिरणीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भयो र बिरणीको मुख हेरी भन्न लागे, हे बिरणी, तिम्रो स्तुतिदेखि म सन्तुष्टि भएँ। तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रा स्वामी दक्षको शिर मैले यज्ञकुण्डमा हालिसकेँ। अब यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी बिउताइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ। त्यो पशु हो, यस अर्थले पशुकै टाउको जोरी दिनुपर्छ। यति वीरभद्रले भनेको सुनि बिरणीले हवस् भनी अञ्जली बाँधिरहिन्। तब वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई बिउताइदिनुभयो। अनि पछि बिरणीले बडो सन्तोषसँग छागमुख दक्ष प्रजापतिले सहित भई महाकाली र वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरिन् र आफ्ना घर गइन्। महाकाली र वीरभद्रले 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई ती यज्ञको विध्वंस गरी नन्दी भृङ्गी चतुष्ट योगिनी भूत प्रेत पिशाच प्रमथगण र विषम ज्वरो समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईँका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिको सेना मारी दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिकी त्यो दशा देखेर बहुतै विलाप गरिन्। त्यो देख्दा मलाई दया लाग्यो र यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरिदिएँ। दक्ष प्रजापतिलाई बचाई आए भनी बिन्ती गरे। श्री महादेव सन्तुष्ट भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरूले राम्रो काम गर्यौ, धन्य रहेछौ। म सन्तुष्ट भएँ भनी उनीहरूलाई आफ्ना शरीरमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नी स्त्री सती देवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञकुण्डमा प्रवेश गरी सतीदेवीलाई देखि यज्ञकुण्डदेखि माथि झिकी काखमा लिई तिनै आँखादेखि बरबर आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छाडी यस्तो अवस्थामा पारी कता गयौ भनी बहुतै अधैर्य भई रुख ढल्ला झैँ भुइँमा ढली मूर्छित हुनुभयो। फेरि चेष्टा भयो र हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ, एक क्षण पनि नछाडी मेरै मुखिन्जेल बसी मैले भनेको पुराण कथाहरूमा भुलिरहन्थ्यौ, अब कसलाई म सुनाउला, को सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हाल गरायो भनी आफ्ना हातले आफ्नो छाती ठोके। आँखादेखि वर्षकालमा जलकी वर्षे जस्तो मोतीका दाना झैँ आँसुका धारा बगाई फेरि भन्नुहुन्छ, हे प्यारी, मेरो खाने वस्तु विष भाङ धतुरो यो मेरो स्वामीले खाने वस्तु भनी हित भावले रक्षा गरिराख्थ्यौ, अब कसले रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथ्यौ, अब कसले धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसो गरी दृढ होला भनी कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सती देवीको हात आफ्ना छातीमा राख्ने, कहिले कपडा स्याहार्ने, कहिले पछारिने, त्यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बहुला जस्तो भई पृथ्वीमा भ्रमण गरी हिँड्न लाग्नुभयो। श्री महादेवले पिठ्युमा लिएको हुनाले सतीदेवी गलित भइन्, दुर्गन्धित पनि भइन्, निन्द्रा स्वरूप रदी भइन्। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां महादेव पृथिवी भ्रमणो नाम अष्टमोध्याय।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय। श्रीमान् दिनकर किरण निबोधितं नवनलिनदलतिवेक्षण कृष्णकाले वर्षदुपर्जन्य। पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अर्धना शरदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि वस्त्राणि वसन्ति तत्र। यत्राच्युतो द्वारकथा प्रसङ्ग या कुन्दे दूतहार शारदबलाया शुभ्रवस्त्रानुताया वीणा वरदण्डमण्डितकराया श्वेतपद्मासनाया ब्रह्माच्युतशङ्करं प्रभृति देवै सदा वन्दितां सा मां पातु सरस्वती भगवती निशेषचाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयत। श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः।